गाइस नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र यता ब्याकग्राउन्डहरू हेर्नुहोस् न कस्तो छ है, एभ्री नेपाली हाउसमा है, यो चाहिँ भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ है नि त होइन। म गाउँले जिन्दगीमा यस्तै हुन्छ। अन्त यो केटा हेर न, फेरि एकछिन सुतेको थिएँ, अब यसले उठ्यो कि अब दगदिदिन्छ यसलाई, अब काम गर्नु दिँदैन है, जबरजस्ती नै अब काम त गर्नु पऱ्यो होइन। काम चाहिँ मेरो आज चाहिँ अब यस्तै घरको कामहरू मात्रै हुन्छ गाइस, हेर्दै जानु होला। आज चाहिँ म घर ड्युटी छु र अब काम यताउता हेर्दै त्यस्तै। नम्बर वानमा चाहिँ म अब मकैको घाँस काट्नेवाला छु। खोले चाहिँ अब रेडी भयो होइन, खोले चाहिँ रेडिमेड भयो। अब यसलाई फेरि त यस्तो छ, एयरटेल, AIRTEL Airtel, यसको ढक्कन चाहिँ फेरि यस्तो खालको छ कि साह्रो छ नि गाइस। कुखुराले कदार्छ नि त अहिले फेरि माथिबाट। अन्त यो आगो चाहिँ एकछिनमा जोड्दा पनि हुन्छ, केही बात छैन। दुई बाहन पकाउँछु, यहाँ एक बोरा छ। अब नम्बर वानको काम चाहिँ सक्यो। अब नम्बर टूको चाहिँ अब सेकेन्ड मेथडमा चाहिँ के गर्छु भने म आपा आमालाई चिया पकाइदिन्छु। मेन कुरा भगवान् हो नि त नि आपा आमा, त्यसैले अब म पहिलो नम्बरमा चाहिँ चिया पकाइदिइहाल्छु आपा आमालाई, अनि फेरि त्यसको कन्टिन्यू। अब चियाको लागि पनि बसिसकेँ मैले। ओइ what doing? अब चाहिँ पानी उम्ल्यो, यो चाहिँ म हल्का कफी बनाइदिनु पऱ्यो हेप्पा हेर्नुलाई। यो चाहिँ सन्डे कफी हो। ए जान्छ होला हौ उम्लेर, बास अब त्यो गरेपछि भइहाल्यो। अब चाहिँ आपा आमाले चिया पनि खाइसक्यो होइन। अब चाहिँ मेमेले अघिदेखि नै आपाले चाहिँ मेरो टाउको साह्रो चिलायो, खुइराइदिएन भन्दै थियो नि त, खुर्काइदिनु अरे। अनि यो ट्युमरलाई चाहिँ आज पेलात्तै पार्दिनँ मेमेको चुल चाहिँ म। ए यो चाहिँ फापर हो गाइस, फापर, अर्ग्यानिक फापर। यो चाहिँ अब आपा आमालाई के भन्छ ग्राइन्डरमा पिसेर चाहिँ अन्त हल्का आल्डुम कि के भन्छ नि तामाङमा। रोटी चाहिँ म बनाउँदिनँ, रोटी बनाउनु पनि सक्छु, बनाउनु भन्छु तर पनि बनाउँदिनँ, मेरो धेरै काम छ नि त। आलुडुम बनाएर खुवाउँछु आपा आमालाई, खाजा दिनुपर्छ नि त टाइममा 1 बजेपछि। अन्त अहिलेदेखि प्रिपेरेसन गरिरहेको, लगभग 12 बजिसकेको छ अहिले चाहिँ। अन्त यो चाहिँ टक्क ग्राइन्डरमा लगेर ग्राइन्डर रेडीमा छ यहाँनिर होइन। अन्त यसलाई म पिसिहाल्छु पहिला नम्बर। पिठो फापर आपा आमाको लागि खाजा बनाउनुको लागि यहाँ पिठो चाहिँ रेडी बनाइसकेको छु मैले। अन्त त्यहाँ पानी उम्लिँदैछ, आलुदम बनाइदिन्छु हल्का अर्ग्यानिक टाइपमा। रोटी बनाएर अब तेलमा गरौँ भन्दाखेरि त्यति खास मन पराउँदैन नि त तेल, मलाई पनि मन पर्दैन खास चाहिँ तेल चाहिँ। भर्सके चाहिँ खानु नपरे हुन्थ्यो नि जस्तो लाग्छ। अब कतै होइन नयाँ नौलो ठाउँमा जान्छु बेला बेला यस्तो मसलादार मसलाहरू लाएर दिन्छ अनि ए मलाई त के गर्नु, एकछिनको स्वाद मात्रै हो कि त्यो भनेको चाहिँ क्षणिकको खुसी मात्रै हो कि, क्षणिकको काम छैन कि। बरु आल्डाङ उल्डुङ बनायो होइन, त्यो चाहिँ बेस्ट हो नि त गाइस है। र म यो बनाइसकिहाल्छु त अन्त ल गाइस। अब चाहिँ खाजाहरू पनि दिइसकेँ अब आमालाई चिया खाजाहरू होइन। अब अघिको खोले चाहिँ अघि नै मैले आगो लगाइसकेको थिएँ, पाकिसक्यो। अब चाहिँ अघिको बाहन चाहिँ फेरि अर्को बाहन बसाउनेवाला छु, बसाइहाल्छु यसलाई उचालेर बसाइहाल्छु म। अब चाहिँ गाई गोरु हेर्नु जाने म एकछिन, भाइलाई पनि सँगै लगेर जानु पऱ्यो नि। अब केटो नि कता कता कुदिहाल्छ, के के खाइहाल्छ होइन। अन्त त्यो भएर नि अब आमालाई त अब हेर्नु सक्दैन, त्यही भएर सँगै बोकेर माथि बाँधिरहेको छु, एकछिन सार्नु होला। मकै चाहिँ पाक्नु लाग्यो गाइस, मजाले नदेख्दो रहेछ एकछिन है त। ए मकै चाहिँ एकदमै अब होइन खिसा चेपिसकेको छ सबै। यो चाहिँ मकैहरू चाहिँ हाम्रो चाहिँ पाक्नु लाग्यो। अब एक दुई दिनमा चाहिँ खाने बेला हुन्छ। अब भट्टाभट हाम्रो चाहिँ अन्त पाकिसकेको छ, अब जिउमा पनि सुक्नु थाल्यो नि त। अब यो फेरि एकबार सुकेपछि चाहिँ खाने बेला भइहाल्छ होइन। अन्त मजाले खानुपर्छ। विशेष गरी चाहिँ अब छोरी मान्छेले चाहिँ बेसी खानु होला हरियो मकै चाहिँ होइन। हरियो मकै पाकेपछि अब सिजनल फ्रुट्स भन्छ होइन, कतिपयले त मन पराउँदैन, कतिपयले मन पराउँछ नि त। तर छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले चाहिँ बेसी खाएको राम्रो हो यो हरियो मकै चाहिँ। एक्जाम्पल झन् प्रेग्नेन्टहरू हुने महिलाहरूले त झन् एकदमै बेसी खानुपर्छ हरियो मकैहरू, किनकि भित्र पाठे घरमा चाहिँ एकदमै फाइदा गर्छ नि त यसले। अन्त यो चाहिँ शास्त्रको हिसाबमा भनेको है, कहाँबाट बाटो भयो भन्नु पनि होइन होइन, त्यस्तो खालको पनि होइन। ए हात गालेर मऱ्यो यो केटाले, लाताल्दिन्छ अहिले। गाई देखेछ कि अघि हम्मा गर्नु थाल्यो। ओ बाछा चाहिँ यहीँ बाँधेको छु गाइस। अगाडि अब पनि गाइस हम्मा हम्मा अब चाहिँ निकै माथि नै हो, माथि बाँधेको छु ग्राउन्डतिर। एकबार हेरेर आउनु पऱ्यो, भए झुन्डिरहेको छ कि भन्ने नि त सक झुन्डिनु त के झुन्डिन्थ्यो तैपनि। अब चाहिँ भने गाई गोरु भएको ठाउँमा आइपुगिसकेँ म। गोरु पर दुइटा, गाई चाहिँ त्यहाँ छ। अन्त पगला सुतिरहेको रहेछ दुइटा चाहिँ गाएकोहरू। अन्त यति भन्दै अब भिलेज लाइफलाई माया गरिदिनु होला सबैजनाले। अब गाउँठाउँमा अब यस्तै हो है गाइस, गाउँठाउँमा होइन भन्दा भन्ने जस्तो हुँदैन, अब अलिकति न अलिकति फरक त अब भइहाल्छ नि त होइन। घसन्डा घुसुन्डी केही अब सहर बजारको जस्तो अलिक चटक चिटिक अब राम्रै त हुँदैन, तैपनि अब त्यस्तो नसोचिदिनु होला। अब अलिक धर्मास धुर्मुस धुर्मुस टाइपको त हुन्छै हुन्छ गाउँठाउँमा होइन, जस्तो जे भने पनि। अब गाउँठाउँमा चाहिँ अब अलिक बेसी नै काम भइ नै हाल्छ नि त, जसै गर्दा पनि उँधोको भन्दा चाहिँ। त्यसै भन्दा अलिक बेसी एउटा काम सक्यो एउटा ठिकै, एउटा काम सक्यो ठिकै, एउटा बस्नै पाइँदैन कि। हामी गाउँले जिन्दगीलाई चाहिँ अब कस्तो हुन्छ भने एक मिनट काम लस भयो भने एक घन्टा लस हुन्छ है, एक घन्टा काम गरेन भने एक दिन, एक दिन गरेन भने एक हप्ताको लस काम हुन्छ गाउँठाउँमा चाहिँ। त्यस्तो हो नि फेरि गाइस, गर्नेलाई चाहिँ नगर्नेलाई त फेरि उति नै हो नि। मलाई चाहिँ त्यस्तो त्यस्तै लाग्छ र नि। भाइ हेलो बिउ, हेलो बिले भाइ। माथि चाहिँ कोकी खुन, कोकी बस्ती सिलोइन म कोकी खुन नि अब कोकी खुन गिम लाग्दैन। यङ पिरो यङ पिरो बिउ भाइ बिउ। हाम्रै घर नजिकै छ कोकी बस्ती चाहिँ। कोकी चपाहरू, कोकी चपा हो, कलोइ चपा हो, नुङ्गा चपा हो, गोलाङ चपा हो, किलुङ सेत हो भने जस्तै हुन्छ नि त फेरि। ए मेरो भाउजूको घर हो, दाजु भाउजूको बडा बाउको छोराछोरी भनौँ न। नस्पति चाहिँ फेरि डम्मै छ हो, बगानमै छ नि। कति फलेको छ नस्पति चाहिँ योपालि त अनि आम्मामा पुरा बोटै भाँचेला जस्तो छ क्या नस्पतिको लागि चाहिँ एकदमै। यो चाहिँ भोलि पर्सि खाने बेलामा चाहिँ आउनु है गाइस, अलिक नजिक नजिक हुने चाहिँ होइन है। नास्पति नाथे त अनि कति हो कति नै हो, त्यसको बाजेको मान्छे चाहिँ कोही छैन रहेछ, सबैजना मेलो मेलोमा गएको छ नि त। अहिले बर्खाको टाइम हो होइन, धान रोप्ने टाइम, त्यो कारणले। एन्ड my house, मेरो घर चाहिँ उह देख्दैछ है हाम्रो घर चाहिँ माथिल्लोपट्टि मकैबारी बाछो। चाहिँ दाल हो, कालो दाल। यो चाहिँ बेलुका साँझको लागि लगभग अहिले 2 बज्यो, अहिले नै बसाइराखेको नि त भरे छिटोको लागि। अन्त टाइम लाग्छ नि त दालहरू पाक्नु चाहिँ होइन, धेरै सिठी लाग्नुपर्छ। अन्त अहिले यसलाई बसाइदिइराखेको, अनि खानाहरू त म मिलेकै बनाइहाल्छु। अन्त दाल पाकेपछि त होइन अझै थुप्रो छ काम होइन, अझै के के छ के के छ भन्नै मिल्दैन कि। यो चाहिँ भरेको लागि सब्जी म अघि नै टिपेर रेडी छ होइन। यो चाहिँ बोडी, अन्त इस्कुस अथवा इस्कुस, अन्त साग, यसलाई चाहिँ भरे पकाउँछु म। अहिले नै बनाएर रेडी गरेर राख्ने नि त, अरू आउँदा चाहिँ होइन पाकिसकोस् न भन्ने कुरा नि त।
छिटो छिटो गरे चाहिँ राम्रो हो नि त होइन, आफ्नै लागि हो, त्यही भएर नि गाइस। यो खालको बोडी चाहिँ मिठो हुन्छ। अब चाहिँ खाना पनि पाक्यो, खाना पाक्यो, बेलुकाको टाइम भयो नि त। सब्जी चाहिँ यत्तिकै लडिरहेछ, सब्जी चाहिँ अब पकाइहाल्छु। किङ चिल्ली दाल पनि रेडी भइसकेको छ, अघि नै पाकिवरी होइन। त्यही अब सब्जी मात्रै पकाउनु छ, चटनी बनाउनु छ, बस त्यति नै हो। अन्त गाई गोरुको धन्दा यताउता। ल है, अब चाहिँ सब्जी पनि पकाउनु आँट्यो है, पाक्नु पाक्नु आँट्यो। ए पुरै हरियो परेन अब। आज त अनि पुरा काम त के हो के भन्नु। ल पाकिहाल्छ। ल है गाइस, अहिले चाहिँ भात सब्जी करेक्ट पाकिसक्यो, सब्जी पनि पाक्यो, भात पनि पाक्यो होइन, भात दाल सबै रेडी भयो। अन्त यता सब्जी चाहिँ यहाँ छ, रेडिमेड भयो, चटनी पनि ओके छ, यहाँभित्र छ, देख्दैन रहेछ। अब चाहिँ म साङ लाउने छु। साङ लगाइसकेपछि अनि आजको काम चाहिँ कम्प्लिट भयो। तैपनि अब काम त कति हो कति होइन, काम त अझै थुप्रै नै गर्नु पाइनँ मैले, भ्याइनँ। अब नम्बर वानमा साङ लाउँछु। साङ लाउने बेला पनि भएछ, 4 बजेर अनि 15 मिनट गइसकेको छ। अब चाहिँ साङ लाउने बेला पनि भयो, साङ लाउने छु है त गाइस। ल गाइस, अहिले चाहिँ म साङहरू लगाइसकेर पनि उँभो जाँदैछु। र सबैजना साङहरू चाहिँ सबैजना लाउनु होला घर घरमा, जति पनि हाम्रो तामाङ बौद्धहरू, तामाङ साङहरू हुनुहुन्छ है घरमा। मैले कति घरमा देखेको छु कि देउता थान कोठा चाहिँ बनाउँछ कि, तर औँसी र पूर्णिमा मात्रै साङ लाउने क्या हो। त्यस्तो खालको पनि धेरै देखेको छु मैले, आफन्तैभित्र पनि छ त्यस्तो होइन। ए जहिले जहिले के लाउनु साङ भन्नेहरू त झन् मेरै घर परिवारमा पनि छ, मेरै छ है लु। र त्यो कारणले गर्दाखेरि त्यस्तो नसोच्नु होला होइन, भगवान् छ जस्तै गर्नु नि अब होइन। मान्छेले भगवान् छैन पनि के के भन्छ, तर भगवान् हावा जस्तै हो होइन। हावालाई पनि हामी देख्न सक्दिनँ। हुन त हावा त एउटा फिल हो, फिल हुन्छ, एउटा महसुस हुन्छ भन्ने होला होइन। तर भगवान् चाहिँ छ है गाइस। भगवान्, भूत प्रेतहरू नि त नि त्यस्तो अनेक छ छनु चाहिँ नि त। तर हाम्रो मानिसहरूले चाहिँ नदेखेको कारण मात्रै हो। र म के भन्न चाहन्छु भने साङ चाहिँ एकदम लाउनु होला घरमा होइन। तपाईँको भूत प्रेत डाइनी साइनी आउने पनि धेरै हट्छ। साङ चाहिँ एकदम कन्टिन्यू लाउनु नछोड्नु होला हजुरहरूले। र यति भन्दै नरिसाइदिनु होला हजुरहरू, गल्ती माफ पाऊँ गल्ती बोलेमा चाहिँ। र अहिले चाहिँ म चाहिँ गाई गोरु लिनु जाँदैछु। गाई गोरु ल्याएपछि मेरो छुट्टी आजको। भाउजू र मेरो बुढी पनि आइपुगेको छैन मेलाबाट। भात सब्जी टाकटुक पाकिसक्यो, तिनीहरूलाई खुसी पारिदिएको नि आज चाहिँ, छिट्टै पकाइदिएको नि त पाङपुङै। अन्त ल गाइस, आजको लागि यति नै। आज चाहिँ अब गाई गोरु चाहिँ म देखाउँदिनँ। यो भिडियोलाई म यतिमै समाप्त गर्न चाहन्छु। धेरै लामो भइसक्यो मेरो भिडियो, लामो भएपछि इन्ट्रेस्ट हुँदैन होइन, क्लिप क्लिप निकाल्दैछु। ल गाइस, अर्को भिडियोमा चाँडै भेटौँ ल। मेरो च्यानलमा हल्का साथ सपोर्ट गर्दै जानु होला हजुरहरूले। जे जस्तो भए तापनि गाउँले जिन्दगीलाई सबैले माया गरिदिनु होला, रुचाइदिनु होला भन्ने म ठुलो आन्तरिक हृदयदेखि नै हजुरहरूलाई नमन गर्न चाहन्छु। र यति भन्दै उकालोमा सेसे फ्याफे भयो गाइस। ल गाइस, सबैजनालाई सेवा सेवा नमस्ते। ढोक सबैले माया छ र मलाई पनि माया गर्दै जानु होला, सेयर सपोर्ट गर्दै जानु होला हजुरहरूले। यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अर्को भिडियो चाँडै छिट्टै लिएर आउनेछु। यस्तै यस्तै भिडियोहरू गाउँले जिन्दगीलाई सबैले माया गरिदिनु होला। Okay guys, thanks for watching my channel. Okay.